के हो गाइस, केरा समातेर कता हो?
लस्सी खानु मन लाग्यो भने त लस्सी क्या, लस्सी के भन्छ।
रक्सी? ए म त रक्सी सुने त।
अब यो केरालाई यहाँ हाल्ने, अब मेसिन छैन,
ओहो, आज बुढीले लस्सी बनाउँदैछ है त गाइस। लस्सी बनाउने आइडिया सिकिहालौँ। मिक्सचर नभएपछि दारुले हो,
यसलाई उयो घोल्नु पिस्नु गर्नु पऱ्यो।
दारुले लस्सी बन्छ त।
अब खै त बना हेरौँ। अनि तिमीलाई लस्सी खानु मन लाग्यो भने त जुगाड त लाउनु पऱ्यो।
आइडिया त खतरा छ त यार। आज यस्तो धेरै गर्मी छ क्या, म गर्मी भएर अब कतिखेर गर्मी भइरहेछ, कतिखेर शीतल भइरहेछ क्या। अनि त्यो रुममा आइदिएको थिएँ, अनि रुममा आएर टक्क अब दही लिएर आएको थिएँ, अब दही खाने भनेर, अनि यसो लस्सी खाउन त भनेर, अनि लस्सी अब के गर्ने त हेरौँ न, लस्सी कसरी बन्दो रहेछ है।
दही लिएर आएको थिएँ भाइ, केरा त बिग्रिरहेको छ भाइ। यस्तो
बुढीको लस्सी बनाउने आइडिया हेरौँ है त।
केरा क्या हुन्छ कि हुन्न अब हेरौँ। उता चिनी निकाल्दा त अलिकति चिनी नहाल्नु।
चिनी
अब लस्सी के गर्नु छैन मिक्सचर। ए कस्तो अलिक गिलो चाहिने रहेछ नि केरा, के केरा अलिक गिलो चाहिने रहेछ नि।
मलाई के थाहा हो कसरी बनाउँछन्।
यस्तो म्यास गर्ने होला है, अब हुन्छ कि हुँदैन।
म्याच गर्ने, म्यास भने क्या हो?
म्यास धुलो बनाउने क्या
धुलो बनाउनेलाई म्यास भन्छ।
के भन्छ, हुन्छ कि हुन्न होला हो।
मलाई के थाहा यार, अब हुन्छ भन्नु।
कति ल्याउनु त है,
दही हाफ लिटर 150
कति रुपियाँ? 150। हाफ लिटरलाई 150 पर्छ।
लिटरलाई
ए हाफलाई त्योभन्दा आधी, 1 लिटर हो यो
हाफ लिटर हो।
भयो त। अब टक्क यहाँ हाल्ने दही, पानी हाल्ने होइन, यस्तो जुगाड गरेको। अब मिक्सचर छैन, के गर्नु। जहाँ जहाँ के अरे ऊ त्यही उपाय भन्छ नि।
कस्तो ऊ
यो गुलियो दही कि अमिलो दही हो? चिनीवाला कि चिनी नभएको दही हो?
चिनी नभएको
चिनी हाल्नु। ओहो,
पानी हाल नि त्यसमा पखाल्नलाई।
तिमी हाल त एउटा दियो, कति खाने भयो होला ल भएन।
लस्सी भयो त अब।
अब यो यहाँ राख्ने। अब चिनी अमिलो हो दही अमिलो। अब धेरै गुलियो खाने कि नखाने?
गुलियो खाने
हो धेरै गुलियो खाने। ल अब यस्तो गरेपछि अब यसलाई डाडुले घोल्ने हो। लस्सी कसरी खाँदैन होला नि यसले।
लस्सी बाक्लो भयो।
पानी हाल्नु, पानी हाल्नु। यहाँ छ नि घोल्ने
के पारेर हो यो यार?
एउटा उ त्यो ल्याउ त थाल घुमेका ए यहीँ छ। अब अलिक पानी हालौँ है, यति बाक्लो
त्यत्रो पानी हालेर चिनी पुग्दैन होला।
चिनी त हालौँ न। अब केरा त नघोलिने रहेछ है, पिठो त घोलिन्थ्यो। त्यही थिङ्किङमा आएर गरेको
गाइस हाम्रो लस्सी चाहिँ रेडी भइसक्यो है।
रेडी भइसक्यो।
अनि के सिसाको गिलास ल्याउन यार।
के भन्छ, खाने बेला मात्र आउँछ भन्ने बित्तिकै आउँछ। केही सामान किनौँ भनेपछि त किन चाहियो भन्छ, फेरि अहिले त पुरा चाहिने रहेछ फेरि।
यहाँ लस्सी यस्तो गिलासमा हुन्छ?
ल भइहाल्छ नि, लौ त्यो ए सिसा सम्झिँदै खाऊ।
सिसाको गिलासमा लस्सी खाने।
अब छैन त नि के
मागेर ल्याउन।
ए मागेर ल्याउँछु यार, जो आफ्नो घरमा जस्तो छ त्यस्तै खाने।
हामीले सिसाको गिलास ल्याएनौँ घरबाट, ल्याएको थियो।
ल्याउँछ त्यत्रो लामो बाटो सिसाको गिलास ल्याउँदै घरबाट फुटिहाल्छ गाई। अब के गर्नु, आफ्नो जस्तो छ त्यस्तैमा चित्त बुझाउनुपर्छ। ल लस्सी पनि भयो हालौँ। ल दारुले त हाल्ने होला यो।
के थोक दिने हो त है, भन्ने हुने रहेछ है।
हाफ लिटर त पानी हाले।
के पानी हाल्यो भने त्यो पातलो छ त होइन नि त। ल है गाइस के गर्नु,
सिसाको गिलासमा पो जुस खान पनि मजा आउने।
अहिले सिसा गिलास चाहियो भन्ने बेला किन चाहियो भन्ने हुन्छ।
सिसा गिलास
छैन क्या, कति हेरे हो थाहा छैन तिमीलाई आफ्नो घरमा के छ भनेर। के हो
रक्सी खाने भए सिसा गिलास लिएर आउनुहुन्थ्यो है।
ल खाऊ खाऊ तिमी पहिला।
चाखा त कस्तो रहेछ गाइस? लस्सी है त,
कस्तो छ? अलिअलि लस्सी लस्सीको ऊ आएको छ, के भन्छ स्वाद हो हुन्छ। लस्सी भए पनि अब केरा दही भए पनि यस्तै हो यो, होइन? अलिअलि गुलियो गुलियो अमिलो अमिलो केरा दही खाए जस्तै छ। लस्सी त के के हाल्छ?
यही त हो लस्सी, होममेड लस्सी हो।
मिठो भएको छ।
गाइस हामीले लस्सी खायौँ है त।